Class 8 math geometry exercise 14.1, page number 212, part 4। यहाँ भन्छ नम्बर 4 को कमा एउटा समद्विबाहु त्रिभुजको शीर्ष कोण 70 डिग्री हुन्छ भने आधारका कोणहरू पत्ता लगाउनुहोस्। आधारका कोणहरू पत्ता लगाउनुहोस्। ल यहाँ छ एबिसी एउटा समद्विबाहु त्रिभुज हो जसको शीर्ष कोण 70 डिग्री छ र यो एबी बराबर एसी छ। आधारको कोण पत्ता लगाउनु छ। यसलाई मान एक्स, यो पनि एक्सै हुन्छ किनभने आधारको कोण बराबर, आधारको कोण के हुन्छन्? बराबर हुन्छ। त्यसकारण यो एक्स छ, यो पनि एक्स हुन्छ। अब हेर त यहाँ हो तिमीहरू 1 नम्बरमा के भन्छ, A plus B plus C equal to 180 degree. किन त त्रिभुजको भित्री कोणको जोड 180 हुन्छ। त्रिभुजको भित्री कोणको योग फल 180 डिग्री हुन्छ। भयो। अब हेर ए कति छ? ए छ 70 डिग्री, बी छ एक्स डिग्री, सी छ एक्स डिग्री बराबर 180 डिग्री भयो। अब हेर त एक्स 70 प्लस 2x degree बराबर 180 डिग्री, अर्थात् 2x बराबर 180 डिग्री माइनस 70 डिग्री। त्यो के भइहाल्छ? 2x बराबर 110 डिग्री भयो। अर्थात् एक्स के हुन्छ? 110 बट्टा 2, मतलब एक्स बराबर कति डिग्री त? 55 डिग्री भयो। अर्थात् आधारको कोण कति हुन्छन्? 55 डिग्री हुन्छ। अर्थात् बी बराबर 55 र सी बराबर 55 भयो। ल अब खमा आउने तिमीहरूले यहाँ तिमीहरूले खमा छ ट्रायङ्गल एबिसीमा एङ्गल बिएसी 45 डिग्री छ ट्रायङ्गल, अनि एङ्गल एबिसी बराबर 2 बिसिए भए अमा भन्छ एबिसी र बिसिए को मान पत्ता लगाऊ। आमा भन्छ ट्रायङ्गल एबिसी कस्तो प्रकारको त्रिभुज हो, कारणसहित लेख्नुहोस्। ल त त्यही कुरा बनाएको छु मैले यहाँ। एबिसी मा ए एङ्गल 45 डिग्री छ र एबिसी बराबर 2 बिसिए छ। एबिसी हो, यो पत्ता लगाउनु छ र बिसिए यो पत्ता लगाउनु छ। भयो। अब हेर, अनि एबिसी कुन प्रकारको त्रिभुज हो पत्ता लगाउनु छ। अब हेर यहाँ हो, यहाँ छ एङ्गल एबिसी बराबर 2 एङ्गल बिसिए बराबर के मान्ने? एक्स मानौ, एक्स मानौ भयो। अब हेर त्यो के भइहाल्छ यहाँ? अत ए एङ्गल एबिसी बराबर एक्स भयो। र यता तिम्रो यता हेर त, अनि एङ्गल बिसिए, एङ्गल बिसिए बराबर के हुन्छन्? एक्स एक्स बाई 2 हुन्छ भयो। अब हेर, अर्थात् यो एक्स भयो, यो एक्स बाई 2 भयो। त यहाँ हेर, यो एक्स भयो, यो के भयो? एक्स, यो के भयो? एक्स बट्टा 2 भयो, आयो। अब हेर, यसपछि लेखे यहाँ अत एकमा छ ए प्लस बी प्लस सी बराबर के हुन्छन्? 180 डिग्री हुन्छ। अब यो मान कति छ? यो मान कति छ? 45 डिग्री। त्यो लेख्ने 45 डिग्री। अब बीको मान कति छ? एक्स। अनि सीको मान कति छ? एक्स, एक्स बट्टा 2 बराबर 180 डिग्री भयो। अब हेर, त्यहाँ 45 प्लस जोड यसलाई एलसिएम 2 आउँछ, त्यहाँ 2 एक्स आ प्लस एक्स कति हुन्छ? बराबर 180 डिग्री हुन्छ। अब हेर, अब 45 प्लस 3 एक्स, 3 एक्स बट्टा 2 बराबर 180 डिग्री, अर्थात् 3 एक्स बट्टा 2 बराबर 180 डिग्री माइनस 45, अर्थात् 3 एक्स बट्टा 2 बराबर कति हुन्छ? घटाउ 45 त कति भइहाल्छ यो? 135 डिग्री भयो। अर्थात् एक्स के हुन्छ? एक्स बराबर यो माथि गयो, 2 माथि गयो, आ 3 तल आयो भयो। अर्थात् एक्स बराबर के हुन्छ? यसलाई काट्ने, काट त यो आउँछ 3ले काट्ने, कति आउँछ यो? 45 डिग्री। 45मा 2ले गुणा गर कति हुन्छ? 90 डिग्री। अर्थात् एक्स कति भयो? 90 डिग्री भयो। के भयो? 90 डिग्री भयो। अब हेर, अब यसपछि निकाल्ने सी, सी कति छ? यहाँ हेर, दुईमा सी बराबर कति हुन्छ? X by 2, x by 2 मतलब के हुन्छ? 90 बट्टा 2 भयो। अर्थात् 45 डिग्री भयो। त हेर ल, त के भयो यहाँ के भयो? यहाँ भयो अत एबिसी एङ्गल एबिसी बराबर एक्स एक्स बराबर 90 डिग्री भयो। अनि एङ्गल बीसीए बराबर के हुन्छ? एक्स बटा 2 मतलब 45 डिग्री भयो। ल, एबिसी को मान 90 आयो, अब बीसीए को मान 45 भयो। अब हेर, यसपछि अर्को नम्बरमा जाने, कतिमा? ग नम्बरमा भयो। ग होइन, आमा जन आमा। त के भन्छ यसमा? आमा के भन्छ? एबिसी कस्तो प्रकारको त्रिभुज हो? त यो समकोणी त्रिभुज हो। हेर यसमा के छ? यो 45, यो के छ? 45 छ, ए 45 छ, आ बी 90 छ, आ सी 45। त कुन त्रिभुज हो? समकोणी त्रिभुज हो र समद्विबाहु पनि त्रिभुज हो, अर्थात् समकोणी र समद्विबाहु दुवै त्रिभुज, अर्थात् समकोणी समद्विबाहु त्रिभुज हो। के लेख्ने? एबिसी ट्रायङ्गल एबिसी समकोणी समद्विबाहु त्रिभुज हो। ल, के आयो? एबिसी समद्विबाहु समकोणी त्रिभुज हो, किनभने एउटा कोण, एउटा एङ्गल 90 डिग्री छ र यो दुईटा साइड बराबर छ। त के भयो? समकोणी समद्विबाहु त्रिभुज भयो। ल ल यहाँ भन्छ गमा, यदि एउटा त्रिभुजको भित्री कोणहरू 2:3:4 को अनुपातमा छन् भने ती कोणहरू पत्ता लगाउनुहोस्। ल ल यहाँ छ एबिसी एउटा त्रिभुज हो जसमा A is to B is to C बराबर 2:3:4 छ। त कोणहरूको मान पत्ता लगाउनु छ। त मान यहाँ ए बराबर 2x, के 2x, त बी बराबर 3x अनि सी बराबर 4x भयो। अब हेर तिमीहरूले, अब यता हो, यहाँ A plus B plus C बराबर के हुन्छ? 180 डिग्री, किनभने त्रिभुजको भित्री कोणको जोड 180 डिग्री हुन्छ। कारणमा के हुन्छ? त्रिभुजको भित्री कोणको जोड 180 डिग्री हुन्छ लेख्ने यहाँ। अब हेर, यसमा लेख, ए कति छ? 2x, be कति छ? 3x, C कति छ? 4x बराबर 180 डिग्री भयो। अब हेर के हुन्छ, अब जोड्ने यसलाई 2 3 5, 5 4 9, 9x बराबर 180 डिग्री, अर्थात् x बराबर के हुन्छ? 180 डिग्री बट्टा 9, भयो। अर्थात् एक्स बराबर के हुन्छ? 20 डिग्री। एक्स बराबर के हुन्छ? 20 डिग्री। अब हेर तिमीहरूले, ए कति हुन्छ? ए हुन्छ 2x बराबर 2 इन्टु 20 कति भयो? 40 भयो। ए बराबर 40, एङ्गल ए 40 भयो। एङ्गल बी कति हुन्छ त? 3x। कति? 3x। त 3x भयो, अर्थात् 3 गुणा 20 अर्थात् कति भयो? 60 भयो। अब हेर, यसपछि आउँछ सी। सी बराबर के हुन्छ? 4x। त 4x मतलब 4 गुणा 20 कति भयो? कति भयो? 80 भयो। अर्थात् यो 40, 60, 80 डिग्री कोणहरूको मान भयो। ठिक छ। ल, अब अर्को हिसाब बनाउने। ल, 5 नम्बर हामी पछि पढ्ने। हामी अहिले 6 नम्बर पढ तिमीहरूले। 6मा के भन्छ? दिएको चित्रमा एमक्यू पारालेल ओएन, यो पारालेल छ, यो के छ? पारालेल छ, समानान्तर के छ? समानान्तर छ। यो र यो समानान्तर छ भयो। अनि के भन्छ? Angle PNO, PNO, angle PNO, angle PNO is to angle N, N कहाँ छ? N O N O P, NOP angle हो। PNO is to NOP बराबर कति छ? 5:2, 5:2 छ भयो। अनि एङ्गल क्युएमएन कति छ? 65 डिग्री छ। त भन्छ पत्ता लगाऊ angle PNO P P P N P angle NPO, NPO यो पत्ता लगाउनु छ, यो पत्ता लगाउनु छ भयो। ल, अब हेर तिमीहरूले यता हो, त्यही बनाएको मैले कपीमा। यो समानान्तर यो छ भयो, यो समानान्तर यो छ, यो कोण 65 डिग्री छ भयो। अनि यसको र यसको अनुपात 5:2 छ। यो कोण पत्ता लगाउनु छ भयो। त हेर तिमीहरूले यहाँ के भन्छ? यहाँ angle PNO is to angle NOP बराबर 5:2 भयो। अर्थात् यसलाई हेर यहाँ, ल त के भन्छ यहाँ त PNO बराबर 5x NOP बराबर 2x भयो। अब हेर, अर्थात् यसलाई 5x माग्ने, कति माग्ने? 5x। त हेर यता, यो भयो 5x भयो, यो भयो 2x, यो भयो 2x, यो 5x, यो 2x भयो। अब हेर, अब यता आऊ तिमीहरूले, एकमा हेर तिमीहरूले, ल त हेर तिमीहरूले, यसको नाम राखिदेऊ सर्टकटमा। यसको नाम के हुन्छ? ए राख्ने, ए के राख्ने? ए भयो। अब हेर, यहाँ हुन्छ यो बराबर यो हुन्छ, यो एकान्तर कोण भएको हुनाले, एम बराबर एन हुन्छ, एकान्तर कोण भएको हुनाले लेख्ने यहाँ एम एङ्गल एम बराबर एङ्गल एन, किनभने एकान्तर कोण भएको हुनाले। एङ्गल एम कति छ? 65 डिग्री छ। एङ्गल एम एन कति छ त? 5x छ भयो। अर्थात् 5x बराबर के हुन्छ? 65 डिग्री हुन्छ भयो। त के हुन्छ हेर त, हेर, अर्थात् x बराबर के हुन्छ? 65/5 हुन्छ भयो। अब हेर, अर्थात् x बराबर के हुन्छन्? 13 डिग्री हुन्छ भयो। x 13 degree भयो। अब हेर त दुईमा यहाँ भन्छ 5x कति भयो त? 65 डिग्री, ठिक छ। थ्रीमा आऊ, 2x कति भयो? 2x त 2 गुणा 13 अर्थात् 26 डिग्री भयो। अब हेर, यहाँ चारमा आऊ, चारमा निकाल A plus 5x plus 2x बराबर 180 डिग्री, किनभने त्रिभुजको भित्री कोणको जोड 180 डिग्री हुन्छ। त्रिभुजको भित्री कोण जोड के त हुन्छ? 180 डिग्री हुन्छ। अब हेर, ए अनि 5x कति छ त? 65 डिग्री छ। 2x कति छ त? 26 डिग्री छ, बराबर 180 डिग्री भयो। अब हेर, अर्थात् ए प्लस जोड यसलाई कति हुन्छ? यसलाई जोड त के भयो? ए प्लस 91 डिग्री बराबर 180 डिग्री, ए बराबर 180 माइनस 91 बराबर 89 डिग्री। अर्थात् ए को मान कति भयो? 89 डिग्री भयो। अर्थात् एङ्गल NPO को मान भयो कति? 89 डिग्री, 89 डिग्री एन्सर भयो। ल भयो। अब आऊ तिमीहरू अर्को नम्बरमा। अब हेर 6 को खमा आऊ। यसमा भन्छ दिएको चित्रमा एबी प्यारलेल एफई, एबी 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 होइन एसी, एसी एसी कहाँ छ? एसी एसी प्यारलेल इएफ, यो र यो समानान्तर छ, यो र यो के छ? समानान्तर छ। बुझ्यौ? अब हेर फेरि भन्छ बिडिएफ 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 कोण बिडिएफ बराबर 135, 135 डिग्री। कति छ? 135 डिग्री छ। भयो। अब हेर भन्छ डिएफ डिएफ त डिएफ डिएफ कहाँ छ? डिएफ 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 पर्पेन्डिकुलर एफ इएफ इएफ, यो र यो लम्ब छ, यो र यो लम्ब छ, यो के छ? लम्ब छ। यो र यो लम्ब छ, यो 90 डिग्री कोण बनाएको छ, यो लम्ब, यो डिएफ लम्ब इएफ भयो। अब हेर यसपछि भन्छ यहाँ भन्छ भुजा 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 जिडी र जिसी को सम्बन्ध लेख। र भन्छ फेरि त्रिभुज जिसिडी जिसिडी कस्तो त्रिभुज हो पत्ता लगाऊ। भयो। अब हेर ल यसलाई मैले कापीमा सारेको हो। अब हेर यसमा एबिसी र एफडिसी त्रिभुज हो, जसमा यो पार्लेल यो छ, यो 135 डिग्री छ, यो 90 डिग्री छ, यो लम्ब यसमा छ। अब यसको नाम लेख त, यसको नाम मान्छु म ए, यसलाई ए मान्छु, ए, यसको नाम बी, यसको नाम के हो? बी मान्छु। अब हेर यसको नाम सी लेख, के लेख? सी लेख। भयो। अब हेर अब यता आऊ तिमीहरूले, अब हेर यता आऊ तिमीहरूले, एकमा हेर, एकमा हेर 135 प्लस ए बराबर के हुन्छ? 180 डिग्री हुन्छ। भयो। अब हेर परिपूरक कोण भयो, परिपूरक कोण भएको हुनाले के भएको हुनाले परिपूरक कोण, यो परिपूरक कोण हो, यसको परिपूरक यो हो र यसको परिपूरक यो हो। अर्थात् परिपूरक के भन्ने? परिपूरक कोण, परिपूरक कोण भएको हुनाले भयो, हुनाले। अब हेर, अर्थात् ए बराबर के हुन्छन्? 180 डिग्री माइनस 135 डिग्री। अर्थात् ए बराबर के हुन्छन्? घटाउ 135 डिग्री। ए बराबर के हुन्छन्? सरी, 45, के 45 डिग्री हुन्छन्। भयो। अब हेर, ए को मान भयो 45। अब हेर, अर्थात् एङ्गल CCDG को मान 45 डिग्री भयो। ठिक छ। अब आऊ तिमीहरूले दुईमा के भन्छ? यसमा भन्छ भुजा जीडी र जीसी को सम्बन्ध लेख। भुजा जीडी र जीसी को सम्बन्ध लेख। हेर, यता तिमीहरूले पहिले यो लेख। पहिले ए छ, ए प्लस बी प्लस 90, के छ? 90 छ त 90 इक्वल टु के हुन्छ? 180। त्रिभुजको भित्री कोणको जोड के हुन्छ? 180 भयो। ए कति छ? ए कति छ? 45। त 45 डिग्री। बी निकाल्नु छ। सी अनि यो कति छ? यो के छ? 90 डिग्री छ। यो लम्ब छ यसमा, यो लम्ब यसमा छ त 90 डिग्री भयो। त 90 बराबर 180 डिग्री। अर्थात् बी प्लस जोड यसलाई कति हुन्छ? 185 डिग्री बराबर 180 भयो। अर्थात् बी बराबर 180 डिग्री माइनस 185 डिग्री। अर्थात् बी बराबर कति हुन्छ? 45 डिग्री। के हुन्छ? 45 डिग्री हुन्छ। बी कति भयो? 45 भयो। अब हेर, भयो। अब यता अब हेर तिमीहरूले बी र सी बराबर छन्, किनभने यो समानान्तर छ। के छ? समानान्तर छ। हेर्ने त के हुन्छ? सी बराबर बी। किन? सङ्गत कोण भएको हुनाले, सङ्गत कोण भएको हुनाले भयो। अब हेर, अर्थात् बी कति, बी को मान कति आएको छ यहाँ? बी को मान 45। ठिकै भयो, 45 डिग्री भयो। भयो। ल, अर्थात् सी बराबर के हुन्छ? 45 डिग्री भयो। अब हेर, यसपछि यता हो तिमीहरूले, यसको नाम लेखेको छु म एक्स। के यो एक्स हो, भयो। एक्स बराबर एक्स यसको बराबर हुन्छ, एक्स बराबर यो हुन्छ। हेर, यो र यो के हो? सङ्गत कोण हो। कुन हो कोण हो? सङ्गत कोण, किनभने यो प्यारलल छ। हेर, एक्स के भन्ने? एक्स बराबर यो कति हो? 90 डिग्री। कति हो? 90 डिग्री हो। एक्स बराबर 90 डिग्री। किन त? सङ्गत कोण भएकोले। यो समानान्तर छ त सङ्गत कोण बराबर हुन्छ। त के भन्ने? सङ्गत कोण भएको हुनाले, सङ्गत कोण भएकोले भयो। अब हेर त, यसमा हेर तिमीले, यो ए 45 छ, यो 45 छ, यो 90 छ। त के भयो? यो समकोण भयो र समद्विबाहु त्रिभुज भयो। हेर, अर्थात् के भन्ने? आमा के भन्छ? एबी र सिडी को सम्बन्ध, एबी र सिडी, एबी होइन, जिडी र जिसी को सम्बन्ध लेख। हेर त, यो कोण र यो कोण बराबर छ, यो कोण र यो कोण बराबर छ। त कोण बराबर भएको हुनाले के हुन्छ? यो दुवै कोण बराबर भएको हुनाले यो भुजा बराबर हुन्छ। यो कोण बराबर भएको हुनाले यो भुजा पनि बराबर हुन्छ। त लेख्ने यहाँ 5 मा लेख्ने जिडी बराबर जीसी भयो। किनभने आधार कोण बराबर भएको हुनाले आधारको कोण बराबर भएको हुनाले भयो। यो बराबर छ, त्यो बराबर, यो बराबर भइहाल्छ। यो के भइहाल्छ? बराबर भइहाल्छ। भयो। अब हेर, यसै भन्छ इमा भन्छ G C C C C G D कस्तो त्रिभुज हो? हेर त्यो के भयो? यो 90 डिग्री भयो र यो समद्विबाहु त्रिभुज भयो। के भन्ने यसलाई? त्रिभुज जी सी, एकछिन, त्रिभुज जी सी सी डी जी सिडिजी समकोण, सिडी समकोण, समकोण समद्विबाहु समद्विबाहु त्रिभुज हो। किनभने एउटा कोण 90 डिग्री छ र दुईटा भुजा आधार कोण बराबर छ। ल त सिजिडी समकोण समद्विबाहु त्रिभुज हो, किनभने एक्स बराबर 90 डिग्री छ र ए बराबर सी बराबर 45 डिग्री, अर्थात् डिजी बराबर सिजी छ, सिजी भएको हुनाले भयो। ल यसपछि यसको ग नम्बर बनाउने। ग भन्छ दिएको चित्रमा एबिसी दिएको त्रिभुजमा ट्रायङ्गल एबिसीमा एङ्गल बिएसी बराबर 30 डिग्री। कति डिग्री त? 30 डिग्री छ, हैन? अब हेर, एबिसी कति छ? 75 डिग्री छ। अब हेर, अनि भन्छ एबी बराबर 2x plus 1, 2x plus 1 1 cm छ, 2x plus 1 cm छ एबी। अनि एसी बराबर 9 cm छ, 9 cm छ। त एक्सको मान निकाल्नु पर्यो। कसको मान? एक्सको मान निकाल्नु पर्यो। अब तिमीहरूले त्यही चित्र किताबमा बनाएको छ कपीमा, बिएसी बराबर 30 डिग्री, कति डिग्री? 30 डिग्री भयो। अनि एबिसी बराबर 75 डिग्री भयो। एबी बराबर 2x plus 1 cm भयो। एसी बराबर 9 cm। एक्सको मान निकाल्नु छ। अब हेर, यता हो तिमीहरूले एकमा के भन्छ? 75 प्लस 30 प्लस के, यसको नाम आफ्नो मनले लेख्ने, एक्स नाम लेख ए, नाम के लेख ए भयो। ए बराबर 180 डिग्री भयो। त्रिभुजको भित्री कोणको जोडफल 180 डिग्री हुन्छ। कारण लेख्ने आफ्नो मनले। अब हेर, अब तिमीहरूले यो कति हुन्छ? यो जोड यसलाई 70 70 80 90 100 100 105, 105 डिग्री प्लस ए डिग्री बराबर 180 डिग्री भयो। अब हेर, अर्थात् ए बराबर 180 डिग्री माइनस 105 डिग्री भयो। अर्थात् ए बराबर यसलाई घटाओ यसबाट त कति आउँछ? 75 डिग्री भयो। एको मान कति भयो? 75 भयो। अब हेर त यो कोण यो कोण बराबर छ। त कोण बराबर भएको हुनाले यसको विपरीत साइड बराबर हुन्छ, अर्थात् यो बराबर यो हुन्छ। त हेर यहाँ तिमीहरूले तिमी आऊ तिमीहरू एबी बराबर एसी। किन? आधारको कोण बराबर भएको हुनाले आधारको कोण बराबर बराबर भएको हुनाले यो कोण बराबर छ, त्यो भुजा बराबर भइहाल्छ। ठिक छ। अब तिमीहरूले अर्कोमा ल एबी बराबर एसी भयो त के हुन्छ? एबी को मान कति छ? यहाँ छ 2x plus 1 छ। आ बराबर एसी को मान कति छ? 9 cm छ। अर्थात् एबी बराबर एसी, एबी बराबर एसी भयो। अब हेर, अर्थात् 2x बराबर 9 माइनस 1 cm भयो। अर्थात् अर्थात् 2x बराबर 8 cm भयो। अर्थात् x बराबर के हुन्छ? 8 बटा 2 cm भयो। अर्थात् x बराबर के हुन्छ? 4 cm भयो। अर्थात् x को मान कति भयो? 4 cm भयो। एन्सर भयो। ल, अब बाँकी हिसाब अर्को दिन पढाउँछु। धन्यवाद। ल।